नमस्कार, म निमेश अधिकारी कार्यक्रम कृषि डबलीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम च्यानल 4 नेपाल टेलिभिजनबाट हरेक हप्ता प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी कृषिमा भित्रेका आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेट्नेछौँ। आजको कार्यक्रममा हामी तरकारी जोन लागू भएपछि चितवनमा तरकारी खेती गर्ने किसानको संख्या वृद्धि सम्बन्धी एउटा रिपोर्ट र पशुवस्तुलाई खुवाइने आयुर्वेदिक टनिक प्रोबायोटिक एनिमल बियोसाका बारेमा गाई पालक किसानहरूले दिनुभएको विचार प्रस्तुत गर्नेछौँ। चितवन जिल्लालाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तरकारी जोनको रूपमा घोषणा गरिएको छ। यस जिल्लालाई तरकारी जोनको रूपमा घोषणा गरेसँगै यस जिल्लामा व्यावसायिक रूपमा तरकारी खेती गर्नेको संख्या बढिरहेको छ। बाँकी सुनौ यो रिपोर्ट।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तरकारी जोन कार्यक्रम लागू भएपछि चितवनको पार्वतीपुरमा तरकारी खेती गर्ने व्यावसायिक किसानको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। कृषि सूचना तथा प्रशिक्षण केन्द्र हरिहर भवनद्वारा आयोजित अवलोकन भ्रमणको कार्यक्रममा चितवनका व्यावसायिक तरकारी खेती गर्ने किसानहरूसँग छलफल गर्दा उनीहरूले उत्पादन बढेको र तुलनात्मक रूपले परम्परागत तरिकाबाट खेती गर्दा भन्दा प्रविधि प्रयोग गर्दा बढी नाफा भएको बताए।
अब पहिला पनि हामीले झिक्रो हालिन्थेन, अहिले चाहिँ झिक्रो हालिन्छ टमाटरको। त्यही हो
के फरक भएको छ?
फरक। अब यसमा अलि फल कुहिँदैन अनि अलि धेरै फल्छ, त्यही हो।
अनि मल्चिङ पनि गर्नुभएको छ।
मल्चिङ छ, थोपा सिँचाइ छ।
अनि तपाईँले आफ्नो बजारलाई कसरी हेर्नु भएको छ?
बजार त हाम्रो यहाँबाट जाने भनेको काठमाडौँ नारायणगढ प्रमुख बजार हो, त्यसपछिको बजार भनेको काठमाडौँ हो। हामीले यहीँबाटै व्यापारीहरूलाई दिन्छौँ, नारायणगढको लागि हामी आफै लैजान्छौँ।
पहिला यो तरकारी गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
तरकारी गर्नुभन्दा अगाडि म विदेश गएर आयो, म मलेसिया गएको 25 वर्ष अगाडिको कुरो हो।
कुन देशमा?
मेरो 25 वर्षदेखि तरकारी नै गरिरहेको छु।
विदेश र यहाँ के फरक रहेछ? विदेशमा पनि त्यही हेरेर आउनुभयो होला सिङ्गो।
विदेशमा त अब खासै तरकारी खेती त यस्तो त हेरिएन, अब मेहनत गर्ने हो, मेहनत गर्दा यहीँ नै गर्दा पनि हुन्छ होला भन्ने लागेर गरिएको।
25 वर्ष अघि मलेसिया जानुभएका अमर सुवेदी 2 वर्ष मलेसियामा काम गरेर फर्केर आएपछि व्यावसायिक रूपमा तरकारी खेतीमा सक्रिय हुनुभएको हो। 7 बिघा जमिन भाडामा लिएर तरकारी खेती गर्नुभएका सुवेदीलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तरकारी जोन कार्यक्रमले आर्थिक तथा प्राविधिक रूपमा सहयोग गरेको छ। 45 वर्षीय किसान अमर सुवेदीले वार्षिक रूपमा खर्च कटाएर 5 देखि 7 लाख रुपैयाँ बैंकमा जम्मा गर्दै आउनु भएको छ।
अहिलेलाई यहाँ यो गोलीमाडा हो, अरू सबै खेती गर्छु म, 5-7 बिघामा गर्छु। अब तल गोल बेल्ट छ, त्यहाँ बोडी, करेला, खुर्सानी सबै गरिन्छ।
व्यवसायिक तरकारी खेती गर्दा अब निर्वाहमुखी र व्यवसाय गरेर मान्छेले व्यावसायिक रूपमा गर्दाखेरि चाहिँ के फरक आइरहेछ?
अब फरक त व्यवसाय गर्दाखेरि समस्या छ, यहाँ मान्छे पाउनको गाह्रो छ सबभन्दा, काम गर्ने मान्छे। अब त्यसमा निर्वाहमुखी गर्दाखेरि अब हामीले अलि यो मल्चिङ गर्ने, थोपा सिँचाइ गर्ने यी कुराहरू गरिँदैन, फरक त्यही नै हो।
प्रविधि के के प्रयोग गर्नुभएको छ? अब यहाँ खन्ने, जोत्ने
जोत्ने, मेरो जोत्ने प्रविधि अब ट्र्याक्टर छ, ट्र्याक्टरले जोत्छु। यो ड्याङ पार्ने मेरो आफ्नै प्रविधिबाट बनाएको मेसिन छ, ट्र्याक्टरमा फिट गरेर जोत्ने हो, हामी त्यसले ड्याङ पार्छौँ सबै।
केले
मल्चिङ त अब हातैले गरिन्छ,
अनि थाङ्ग्रा लाउने चाहिँ
थाँक्रो लगाउने पनि मान्छे लगाउने हो।
त्यो फाइदै छैन।
फाइदा अब बजार भए फाइदा हुन्छ, नत्र हुँदैन, त्यही हो बजार अनुसारको कुरो। अब अहिले टमाटरमा खासै फाइदा भएन हामीलाई। अब इन्डियाबाट प्रशस्त टमाटर आइदिने, उसँग कम्पिटिसन गर्न हामी सक्दैनौँ इन्डियासँग। समस्या भनेको त्यही छ, हरेक तरकारीमा हामीहरूको समस्या भनेको इन्डियासँग फाइट गर्न नसक्ने।
यो अब तपाईँ जुन लगानी गर्नुहुन्छ नि, लगानी कहाँ कहाँबाट स्रोत जोडाउनु भएको छ?
लगानी अब केही समूहहरू छन्, त्यहाँबाट लिन्छु, अलिअलि ब्याङ्कबाट पनि लिन्छु।
अनि यो आधुनिक कृषि पिएम प्रोजेक्टबाट पाउनु भएको छ केही?
पिएम प्रोजेक्टबाट मलाई पोहोर साल एउटा यो फर्सी सेन्डोबी फर्सीको लागि एउटा कार्यक्रम परेको थियो, त्यही हो। अनि एउटा ट्र्याक्टर चाहिँ अनुदानमा 50% अनुदानमा लिएछु मैले, यति नै हो।
कति लाखको?
16 लाखको ट्र्याक्टर हो, 50% अनुदान।
8 लाख।
हजुर।
झन्झट छ भन्छन्, के त्यो झन्झट हो र अनुदान लिनलाई?
के झन्झट? अब झन्झट त त्यस्तो हामी खास किसानहरूलाई हेरेर चाहिँ उहाँहरूले दिनुहुन्न, आफ्नो पछाडि हिँड्ने मान्छेहरूलाई दिने गर्नुहुन्छ। जो उहाँहरूको पछाडि लाग्छन् नि, लागि परेर हिँड्ने उहाँहरूलाई चाहिँ सजिलैसँग दिनुहुन्न। अब खेती गर्ने किसानहरूलाई चाहिँ खासै त्यति महत्त्व छैन।
त्यही भएर चासो छैन तपाईँलाई?
छैन, चासो त हुन्छ किन नहुने छ, तर उहाँहरूको पछाडि गुलाम गर्नु पर्यो, हामीले गुलाम गर्न चाहँदैनौँ।
यो आधुनिकीकरण परियोजनाले जुन प्रविधिहरू प्रयोग गरेको छ तपाईँसँग आइपुगेको छ कि छैन? के के अब तरकारीका विभिन्न खालका जातको भयो, प्राविधिकहरूको सरसल्लाह हुन्छ, तपाईँकोमा आउँछ नि आउँदैन?
सरसल्लाह त अब उहाँहरू पनि हामीसँग सोध्नुहुन्छ, हामी एग्रोभेटवालाहरूसँग सोध्ने हो। अब बिउ त त्यहाँ आउने भन्दा पहिल्यै एग्रोभेटमा आइसकेको हुन्छ, जातहरू कुन लगाउने के गर्ने भनेर अब ट्रायल गरेर विभिन्न कम्पनीहरूले आफ्नो आफ्नो चिजहरू देखाएर प्रविधिहरू देखाएर यो ठिक छ भनेर हामी उहाँहरूसँग हेरेर गर्छौँ।
वार्षिक कति तरकारी बिक्री गर्नुभयो पहिला?
यो लेखाजोखा चाहिँ मैले राखेको छैन,
किन लाग्नु भएन?
राख्दिनँ।
अन्दाजी कति जति?
अब यो यस्तो झन्झटिलो छ हेर्नुहोस्, हाम्रो यो क्रप साइक्लिट हुन्छ, एउटा बालीबाट निस्केको पैसाले यहाँ लगानी गर्ने, यहाँबाट निस्केकोले अर्कोमा लगाउने, लास्टमा गएर त्यो फाइदा नाफाको कुरो हुन्छ।
जस यो तरकारी खेती गर्दाखेरि चाहिँ तपाईँले के प्रगति के गर्नुभयो त? अब पारिवारिक प्रगति त हुन्छ।
अब पहिला अलि दुःख थियो पैसाको, अलिकति दुई चार पैसा पनि देख्न पाइन्थेन भने अब अहिले 2-4 लाख रुपियाँको पैसा चाहियो भने त्यति समस्या पर्दैन, त्यही हो।
अमर सुवेदीले 2 बिघा क्षेत्रफलमा गोलभेडा लगाउनु भएको छ भने बाँकी क्षेत्रफलमा अन्य थुप्रै तरकारी खेती गर्नुभएको छ। पछिल्लो समय खेतमा काम गर्ने किसानहरूको समस्या रहेको उहाँको भनाइ छ। अहिले 4 जना कर्मचारी रहेको र ज्यालामा 12 देखि 15 जनासम्म रहने उहाँ बताउनुहुन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू भए पनि अनुदानको लागि कार्यालयको गुलामी बन्नु परेको उनको आरोप छ। तरकारी उत्पादन गर्ने असली किसान नचिनेको भन्दै अनुदानका लागि राज्यको निकायहरूले किसानलाई चिन्नुपर्ने उहाँको तर्क छ। कार्यक्रम लागू भएको 3 वर्षसम्म कार्यालयले अपेक्षाकृत उपलब्धि नगरेको भए पनि तरकारी जोनले किसानहरूलाई व्यावसायिकतातर्फ लगेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ तरकारी जोन चितवनले जनाएको छ। घरमा खानको लागि मात्रै तरकारी उत्पादन गर्ने चितवनका किसान अहिले आएर 10 देखि 30 कट्टासम्ममा तरकारी खेती गरिरहेका छन्। कार्यालयको तथ्याङ्क अनुसार हाल 830 जना किसानहरूले 662 हेक्टर क्षेत्रफलमा तरकारी उत्पादन गरेको देखाएको छ। कृषिमा नयाँ आधुनिकीकरण, थोपा सिँचाइ, नेट हाउस, घर नर्सरी ट्र्याक्टर लगायतका आधुनिक मेसिनहरू अनुदानमा दिन थालेपछि कृषकहरूको कृषिमा उत्साहजनक सहभागिता भएको कार्यालयकी सूचना अधिकारी एवं वरिष्ठ कृषि अधिकृत कमला नेउपाने बताउनुहुन्छ।
तरकारी जोन पार्वतीपुर यो चितवन जिल्लामा स्थापित छ। यो तरकारी जोनमा चाहिँ हामीले भरतपुर महानगरपालिकाको वडा नम्बर 1, 2, 3, 10 र 29 नम्बर वडा बाहेक अरू सबै क्षेत्रलाई हामीले समेटेर तरकारी क्षेत्रफल, तरकारी जोनको एउटा क्षेत्र हामीले तयार गरेका छौँ। यस क्षेत्रमा कार्यक्रम सञ्चालन भइरहेका छन्। तरकारी जोनमा मुख्य भन्यो भने 823 जना किसानहरू, एकदम व्यवसायिक किसानहरू, 823 जना किसानहरू आबद्ध रहेका छन्। जुन व्यावसायिक रूपले मात्रै आबद्ध रहेका किसानहरू, जुन 10 कट्ठाभन्दा बढी 30 बिघासम्म तरकारी खेती गर्ने किसानहरू बिचमा यो तरकारी जोनमा आबद्ध हुनुभएको छ। भने यसमा चाहिँ समूह 19वटा किसान समूहहरू छन्, सहकारी 15वटा छन् र फर्म चाहिँ 37वटा कृषि फर्महरू दर्ता भएका फर्महरू 37वटा छन् भने 118 चाहिँ व्यक्तिगत किसानहरू जुन चाहिँ समूह सहकारी फर्ममा आबद्ध नभइकन एक्लै एकल आफै सुरले उ गरेका सञ्चालन कार्यक्रम सञ्चालन गर्नुभएका किसानहरू आबद्ध हुनुभएको छ। यसरी सञ्चालन गरेको हाम्रो तरकारी जोनको क्षेत्रफल 662 हेक्टर क्षेत्रफलमा हामीले तरकारी व्यावसायिक तरकारी खेती गर्ने किसानहरू मात्रै जुन चाहिँ तरकारी जोनमा सूचीकृत भएका छौँ।
हामीले सूचीकृत हुनको लागि सूचना निकालेका छौँ। त्यो सूचीकृत भएका तरकारी गर्ने किसानहरूको यो विवरण मैले जानकारी गराउँदैछु। जम्मा 662 हेक्टर क्षेत्रफलमा अहिले हाल सूचीकृत भएका किसानहरू तरकारी खेती गर्दै हुनुहुन्छ। यो तरकारी जोनमा एउटा सञ्चालक समिति पनि छ। त्यो एउटा समिति छ, जुन समिति र हामी प्राविधिक कृषि कर्मी प्राविधिकहरूको संयुक्त रूपमा कार्यक्रम सञ्चालन गर्छौँ। यो तरकारी जोन कार्यक्रम सञ्चालन भएको अहिले तेस्रो वर्ष चालु हुँदैछ र यस कार्यक्रममा हामीले विभिन्न किसिमका अनुदानका कार्यक्रमहरू, औजार उपकरण, कृषि आधुनिकीकरण परियोजना यसको नामै यस्तै छ। त्यही भएर हामीले चाहिँ कृषिकामा नयाँ आधुनिकीकरण गर्नको लागि विभिन्न किसिमका औजार उपकरणहरू, जस्तै हामीले थोपा सिँचाइ, प्लास्टिक मल्च देखि लिएर नर्सरी, आधुनिक नर्सरी घर र विभिन्न किसिमका कार्यक्रमहरू, अब त्यसमा साना सिँचाइका कार्यक्रमहरू पनि छन्। पावर स्प्रे, इलेक्ट्रोनिक स्प्रे लगायत विभिन्न किसिमका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। ठुलो ट्र्याक्टर पनि हामीले अनुदानमा दिन्छ भने ट्र्याक्टर एसेसरी भनेर पनि हामीले अनुदानमा दिएका छौँ। नर्सरी घर हामीले 85% अनुदान दिन्छौँ भने साना सिँचाइ कार्यक्रम पनि 85% अनुदानमा दिएका छौँ। अरू औजार उपकरणहरू 50% अनुदानमा हामीले वितरण गर्ने कार्यक्रम सञ्चालन गरेका छौँ। कृषि समिति र हाम्रो कर्मचारीको बिचमा समन्वय गरेर बैठक बसेर हामीले कार्यक्रम सञ्चालन गर्दै गरेका छौँ। तर हामीले सोचेका थियौँ तरकारी जोनमा जति विकास जस्तो फड्को मार्नु पर्थ्यो त्यो विकास भएन कि भनेर हामी अझ गर्नुपर्ने काम सफल भएनौँ कि जस्तो फिलिङ चाहिँ भइरहेको छ। यो कारण के हो भने समिति र कर्मचारीको बिचमा चाहिँ अलिकति समितिले चाहिँ आफ्नै सुरले काम गर्न खोज्छ, नियम कानुन सबै कुरो म्यानेज नगरिकन, र कर्मचारीहरूले र नियम कानुन ऐन सबैलाई त्यो समेटेर मात्रै काम गर्नुपर्छ, नत्र बेरुजु आउँछ भनेर कर्मचारी बेरुजु निस्किन्छ कि भनेर काम गर्दैछौँ भने सञ्चालक समिति चाहिँ त्यो जुन समिति छ कृषि समिति, त्यो समितिले चाहिँ ऐन कानुन सम्बन्धी त्यति नदिँदाखेरि धेरै पहिला पनि हाम्रो चितवन तरकारी जोनमा चाहिँ विभिन्न किसिमका बेरुजुहरू पनि निस्किराखेको छ।
चितवनका किसानहरूले फर्सी, काँक्रा, गाजर, लहरे तरकारी, टमाटर, गोबी, राजमा लगायतका थुप्रै कृषि उपजहरू उत्पादन गरेका छन्। यहाँ उत्पादन भएका तरकारीहरू नारायणगढ, काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजार, बुटोल, पोखरा लगायतका अन्य थुप्रै जिल्लाहरूमा जाने किसानहरूले बताएका छन्। धेरै कृषकहरूले एउटै प्रकारको कृषि उपज उत्पादन गर्ने भएकोले उत्पादित उपजले फसलको समयमा राम्रो बजार नपाउने भएकाले प्रत्येक किसानले आफ्नो बारीमा फरक फरक कृषि उपज उत्पादन गर्नुपर्नेमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तरकारी जोन चितवन कार्यालयकी सूचना अधिकृत कमला नेउपाने जोड दिनुहुन्छ।
र यस तरकारी जोनमा उत्पादन भएका तरकारीहरू नारायणगढ बजार, कालीमाटी बजारमा पनि एउटा किसानहरूले आफैले सेफ आफ्नै आफ्नो स्टल राखेर कालीमाटी बजारमा पनि बिक्री गर्नुहुन्छ। नारायणगढ बजार, बुटवल बजार, पोखरा आदि बजारहरूमा राम्रो मूल्य लिइरहनु भएको छ। तर हाम्रो तरकारी जोनमा अहिले चाहिँ के भयो भने मुला पनि धेरै किसानले दुई चारजना किसानले जोत्नुभयो। जोत्नुको मुख्य कारण के छ भने उहाँले राम्रोसँग मार्केट एनालाइसिस नगरिकन अरू तरकारीतिर लाग्नुभयो र मार्केट एनालाइसिस नगरिकन बारी जोत्नुभयो। त्यसको पनि हाम्रो एउटा ब्याड इम्प्रेसन पनि हामीले बताउनुपर्छ। काम गर्दै जाँदा यसबाट नै धेरै कुराहरू पाठहरू सिक्नुपर्छ। किसानहरूले लगाउने तरिका कार्ययोजना नबनाइकन तरकारी खेती गर्नुहुन्छ। लगाएपछि सबैले एउटै एउटै बाली, एउटै फाँटमा पुरै एउटै लहरे बाली मात्रै, एउटै बन्दा मात्रै, एउटै मुला मात्रै एउटाले लगाएपछि सबैले लगाउनुहुन्छ, एकैचोटि उत्पादन हुन्छ। त्यो हार्भेस्ट गर्ने समय तरकारी खेती भनेको फेरि लामो समयसम्म हामीले सञ्चय गर्न राख्न सक्दैनौँ। त्यसले गर्दा किसानहरूलाई यस्ता समस्याहरू पनि आएको छ। र तरकारी खेतीबाट उत्पादित जुन तरकारी छ नि त्यसलाई चाहिँ हामीले प्रशोधन गरेर अब विभिन्न किसिमको प्याकिङ गरेर, लेबलिङ प्याकेजिङ गरेर, प्रशोधन गरेर, पाउडर पेस्ट बनाएर अनि केचपहरू ससहरू बनाएर बिक्री गर्ने पनि हाम्रो ठाउँमा अलि अभाव कारणले गर्दा कुनै पनि हाम्रै जोनमा नभए पनि अरू जोनहरूमा सुपर जोनमा कार्यक्रम भयो भने यहाँको कमसेकम त्यो मार्केटमा गएर त्यसरी संरक्षण हुने काम पनि गर्थ्यो होला सायद। र यो जोत्ने अनि समस्याबाट पनि अलि बचत हुने, बारी नोक्सान भयो भनेर किसानको गुनासो पनि अलि कम सुन्नु पर्थ्यो। तरकारी खेती गर्ने किसानहरूले सम्पूर्ण किसानले लागत कसैले पनि राखेका छैनन्। लागत राखेपछि, खेती गरेको लागत राखेपछि बल्ल किसानलाई कन्फर्म हुन्छ कि मेरो प्रति केजी यति दरले उत्पादन भयो र यतिमा बेच्दा म घाटा छैन भनेर किसानहरूलाई कन्फर्म एउटा उनीहरूलाई ज्ञान हुन्छ। तर ती कसै पनि किसानले यो डाटा राख्ने गरेका छैनन्। मैले घर दैलो पनि गरेको छु, तालिममा जाँदा भनेको छु, कुनै व्यवसाय किसानहरूले एक्चुअल डाटा राख्ने गरेका छैनन्। हचुवाको भरमा पोहोर चाहिँ यति रुपियाँ केजी बिक्री गरेको थिएँ, अहिले यतिमा घट्यो, त्यही भएर घाटा छ, ए यो जोद्य हुन्छ भनेर लैलैमा पनि बारी यसरी नोक्सान गर्ने गरेको देखिन्छ। एउटा चाहिँ किसानहरूलाई पनि यसरी ट्रेन गर्नुपर्ने हो कि जस्तो लाग्छ।
पछिल्लो समय किसानको उत्पादित कृषि उपजले बजार नपाएकोले आधुनिक औजार प्रविधिसँगै बजारको पनि व्यवस्था गरिदिन सके व्यावसायिक तरकारी खेती गर्ने किसानको संख्या बढेर आम उपभोक्तालाई फाइदा पुग्ने थियो।
चितवनका तरकारी खेती गर्ने किसानले जस्तै आधुनिक औजार र प्रविधि प्रयोग गरेर देशभरिका किसानले तरकारी खेती गर्ने हो भने नेपाल तरकारीमा आत्मनिर्भर हुने थियो। पछिल्लो समय व्यावसायिक रूपमा गाईपालन गर्ने युवा किसानको संख्या बढिरहेको छ। तरकारी खेती गर्ने किसानले विषादी प्रयोग गरे जस्तै पशुपालन गर्ने किसानले पनि अत्याधिक रूपमा एन्टिबायोटिक प्रयोग गर्दा पशु तथा मानव स्वास्थ्यमा नकारात्मक असर परिरहेको छ। पशुपालन गर्दा एन्टिबायोटिकको प्रयोगलाई घटाउन तथा पशुवस्तुलाई स्वस्थ राखी उत्पादन बढाउन प्रोबायोटिक प्रयोग गर्नुपर्ने विज्ञहरूको सुझाव छ। पछिल्लो समय गाईपालन गर्ने किसानले प्रोबायोटिक प्रयोग गरी यसको महत्त्व बुझ्दै गएका छन्। हेरौँ पशुवस्तुलाई खुवाइने आयुर्वेदिक टनिक प्रोबायोटिक एनिमल बियोसा प्रयोग गर्ने गाई पालन किसानको विचार।
एनिमल बियोसा चाहिँ वस्तुहरूलाई प्रयोग गरियो, वस्तुहरूलाई खुवाइसकेपछि वस्तु आफैमा रोगसँग लड्ने क्षमता वृद्धि गर्ने, हतपति रोगहरू नलाग्ने, दुध उत्पादनमा वृद्धि हुने, दुधको गुणस्तरमा सुधार हुने, त्यस कारणले उसको वस्तुहरूको खानपान खानकी रुचाउने अनि सधैँ तन्दुरुस्त रहने भएको हुनाले एनिमल बियोसा मैले कन्टिन्यू प्रयोग गरेको र अरू साथीहरूलाई नि मैले यस्तो यस्तो हुन्छ भनेर उहाँहरूलाई नि प्रयोग गर्नलाई ट्रायलको लागि मलाई 40 लिटर उपलब्ध गराउनु भएको थियो क्या। फर्स्टमा मलाई मात्रै 40 लिटर उपलब्ध थियो मसँग। अनि त्यो खुवाइसकेपछि चाहिँ त्यसको रिजल्ट, त्यसको डेली डाटै तयार गरेको थियौँ हामीले। त्यसको 15 दिनको 15 दिनमा कति खुवाइयो, खुवाएपछि कति लिटर दुध बढ्यो, अनि फ्याटमा कति पोइन्ट बढ्यो, एसएनएफमा कति बढ्यो, गुणस्तरमा कति सुधार भयो कि भएन भन्ने कुराहरू चाहिँ हामीले डेली रिपोर्टै गरेर अनि डेली दुधमा उ गरेको थियौँ। त्यसमा चाहिँ एकदम पोजिटिभ भयो, राम्रो भयो। अन्त म जस्तै 4-5वटा सेकेन्ड टाइममा आएर चाहिँ 5जनालाई फेरि ट्रायल गरियो। 5जनालाई गर्दा पनि त्यसमा नि एकदम पोजिटिभ राम्रो भएको हुनाले अनि अरू साथीहरूले पनि प्रयोग गर्न थाल्नुभयो।
एन्टिबायोटिक खुवाउँथेँ, अहिले चाहिँ मैले त्यसलाई छोडेर यो एमिनियो प्रोबायोटिक बियोसा प्रयोग गर्न थालेको छु। यो प्रयोग गर्दा चाहिँ कस्तो भने गाईहरू आफू सक्षम हुने क्या, उनीहरूलाई चाहिँ सक्षम भयो भनेदेखि त रोगसँग लड्ने क्षमता त्यहीँबाट उत्पादन हुने। त्यो भए पछाडि एन्टिबायोटिक मैले चलाउनु नपर्ने। हरेक गाईलाई चाहिँ त्यसो गर्न सकियो भनेदेखि अब एन्टिबायोटिकको सट्टामा त्यो प्रोबायोटिकले नै काम गर्ने, अनि गाईको दुध पनि राम्रो, गाई पनि स्वस्थ, त्यो हुँदा चाहिँ यो साह्रै राम्रो लाग्यो मलाई। दुधमा पनि दुध पनि बढ्ने अनि फ्याटको पनि डिफ्रेन्ट आउने, फ्याट एसएनएफ पनि राम्रो हुने। त्यो भए पछाडि भनेको गाई पनि स्वस्थ रहिरहने, खर्च कम भयो। खर्च कम हुँदाखेरि भनेको लगानी कमबाट दुध धेरै निकाल्न सकियो भनेदेखि त आफूलाई प्रफिट आउने भयो।
हामीले 300 जना सदस्यहरूलाई त्यहाँ तालिम दिएर बियोसा वितरण गरेका थियौँ सुरुमा। त्यसपछि यो के हुँदो रहेछ भनेदेखि हामी सबै कुरो चाहिँ एकैचोटि नबुझ्दो रहेछौँ, हामी बुझाउन पनि नसक्दो रहेछौँ।
अहिले 25 जना सदस्यहरूले चाहिँ राम्रोसँगले 25 देखि 30 जना हुनुहुन्छ होला, त्यो हाम्रो नवराजीलाई सोध्नुपर्छ, उहाँले नै त्यो काम गर्नुहुन्छ, उहाँको विभागै त्यही हो। त्यसले गर्दा 25 देखि 30 जनाले चाहिँ कन्टिन्यू गरिराख्नु भएको छ भन्ने छ। र उहाँले भनेअनुसारको हामीले उहाँ गोठमा गएर निरीक्षण गर्दा जसले बियोसा प्रयोग गर्नुभएको छ उहाँहरूको पशु बलियो पनि छ र हेर्दाखेरि राम्रो पनि देखिएको छ र समस्या आएको छैन, उत्पादन बढेको छ भन्नुभएको छ। धेरै उत्पादन बढेको होइन, पशुको स्वास्थ्य राम्रो भएर कन्टिन्यू उत्पादन बढ्ने चाहिँ बढाउने चाहिँ यसको असर देखिएको छ।
यो बियोसा कम्पनीबाट ल्याएको बियोसा आएको त्यो एउटा प्रोबायोटिक झोल नै भनौँ, त्यो औषधि नै भन्दो रहेछ त्यसलाई, त्यो पनि मैले प्रयोग गरेँ।
किन प्रयोग गरेको?
त्यो चाहिँ अब गाई बस्तुलाई त्यसले चाहिँ धेरै राम्रो हुन्छ, धेरै राम्रो गर्छ, यसले चाहिँ खाना रुचि बनाउँछ, खाना पचाउने काम गर्छ भन्ने कुराहरू आएर मैले प्रयोग गरेँ। साँच्चै अलि राम्रो नै त्यसको अनुभव पनि पाएँ मैले। खुवाउन थालेको मैले अहिले 4-5 महिना नै भयो। मैले कार्तिकबाट खुवाउन थालेको हो। त्यसले दुधमा तुरुन्तै त त्यसको परिणाम आएन, अहिले पछिबाट चाहिँ अलिकति दुध बढेको पनि महसुस भयो। अनि सबैभन्दा राम्रो चाहिँ त्यसले गाईबस्तुको त्यो गोबरहरू फोहोर गनाउने खालको हुन्थ्यो, त्यो नखुवाउँदा त्यो गनाउने समस्या पनि भएन। एकदम गोबर पनि अलि राम्रो, त्यसलाई अलि पचाउन सक्ने, अरू बेला छेर्ने के हुने हुन्थ्यो त्यो चाहिँ भएन।
हामीले हाम्रो किसानहरूलाई चाहिँ जस्तो मैले यहाँ हामीले परीक्षण गरेको छु, मैले हेरेँ, हेरिसके पछाडि वास्तवमा यसले चाहिँ राम्रो नतिजा दिइसके पछाडि हाम्रो किसानहरूलाई पनि सामूहिक रूपमा मैले उहाँहरूलाई बताएँ र किसानहरू कतिपय किसानहरूको चाहिँ फ्याट नपुगेको, स्नप नपुगेको, सन्तुलित आहार घाँस नभइरहेको अवस्था किसानलाई फ्याट स्नप नपुगेर दुधको मूल्य वृद्धि, मूल्य एकदम न्यून भइरहेको कारण भइरहेको कुरा उनीहरूले किसानहरूले गुनासो राखिसके पछाडि हामीले यसो यो पनि तपाईँ लगेर खुवाउनुहोस्, परीक्षण गरेर हेर्नुहोस् भनेर हामीले उहाँहरू दिँदा अब एक दुई किसान गर्दाखेरि अहिले लगभग 70-80 जना किसानहरूले चाहिँ यो बियोसा प्रयोग गर्न थाल्नु भएको छ र उहाँ सन्तोषजनक रूपमा चाहिँ दुध उत्पादन बढेको र फ्याट स्नपमा वृद्धि भएको कुराहरू उहाँले ल्याइरहनु भएको छ र सन्तोषजनक हिसाबमा गइरहेछ। हामी व्यावसायिक रूपमा पशुपालन गर्न चाहने किसानहरूले पशु स्वास्थ्य हुन्छ अनि पशुको उत्पादन बढ्छ, अनि उत्पादन बढ्छ, रेट हाई हुन्छ भन्दाखेरि बिहान एक ग्लास खुवाउनको लागि, बिहान 100 ग्राम बियोसा खुवाउनको लागि चाहिँ त्यसलाई झन्झट मान्नुहुन्न। त्यसलाई स्वतः रूपमा गाईले चाहिँ मजाले खुसी भएर चाटी चाटी खान्छ, भाँडैमा हाले पनि ढुँडमै हाले पनि चाटेर खान्छ, त्यसलाई झन्झट छैन।
हो, गाई होस् या बाख्रा, बङ्गुर तथा कुखुरा पालन जुनसुकै पशुवस्तुलाई आयुर्वेदिक टनिक प्रोबायोटिक एनिमल बियोसा दैनिक खुवाएर लागत मूल्य कम गरी बढीभन्दा बढी मुनाफा लिन सकिन्छ। प्रोबायोटिक एनिमल बियोसा नेपालमा बियोसा नेपाल एग्रिकल्चर प्रालीले उत्पादन गरी बजारमा ल्याएको छ। कार्यक्रम कृषि डबलीबाट बिदा लिने बेला भइसक्यो। कार्यक्रम कृषि डबली तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यसको लागि तपाईँ हामीलाई krishidabali@gmail.com मा इमेल गरेर अथवा 9841298249 मा फोन गरेर सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। साथै यो कार्यक्रम हाम्रो युट्युब च्यानल कृषि डबली लगइन गरेर हेरेर हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। फेरि अर्को साता कृषिमा भित्रिएका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेटेर तयार पारेको कार्यक्रम कृषि डबली लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम कृषि डबलीका सम्पूर्ण युनिटसँगै म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।